आज 2083 साल भदौ 11 गते बिहिबार, सन् 2026 अगस्त 27 तारिक, साउन शुक्ल पक्षको चतुर्दशी उपरान्त पूर्णिमा तिथि।
गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भीषण बाढीले रसुवा र नुवाकोटमा जनधनको ठूलो क्षति, 1000 जना भन्दा धेरै सम्पर्कविहीन भएको आकलन, खोज र उद्धारको काम चल्दै।
बाढीले 40 किलोमिटर सडक क्षतिग्रस्त, 450 मेगावाट बिजुली उत्पादन बन्द, उद्धार र राहतका लागि धमाधम सहयोगको घोषणा।
थप ठूलो बाढी आउने सम्भावना नभएको बाढी पूर्वानुमान महाशाखाको भनाई, घाइतेको उपचार सरकारी अस्पतालमा, आपूर्ति व्यवस्था सहज बनाउन आग्रह।
बालबालिकालाई हानि पुर्याएको आरोपमा मेटाले 18 अर्ब डलर तिर्ने सम्झौता। किशोर किशोरीका लागि सामाजिक सञ्जालमा नाइट मोड तथा स्कुल मोड जस्ता मापदण्ड लागू गरिँदै।
र टप एन्ड T20 श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित।
भोटेकोशी त्रिशुली नदीमा आएको भीषण बाढीले रसुवा र नुवाकोटमा ठूलो जनधनको क्षति गरेको छ। चीनतर्फबाट एक्कासी आएको बाढीले रसुवाका 2 र नुवाकोटका आधा दर्जनभन्दा धेरै बस्ती नै बगाएको छ भने विद्युत भन्सार लगायतका संरचना ध्वस्त बनाएको छ। यो प्राकृतिक महाविपत्तिमा 157 जनाको ज्यान गएको पुष्टि भइसकेको छ भने 1000 भन्दा धेरै सम्पर्कविहीन भएको आकलन छ। बाढीले रसुवागढी नाकामा लगभग सबै संरचना ध्वस्त बनाउनुका साथै टिमुरे र स्याफ्रुबेसी बस्ती बगाएको गृह मन्त्रालयले जनाएको छ। यस्तै नुवाकोटको बेत्रावतीमा ठूलो क्षति पुर्याएको छ भने त्रिशुली बजार, देवघाट तथा बटार क्षेत्रसम्म क्षति पुगेको छ। बाढीले धादिङमा पनि भौतिक क्षति ठूलो पुर्याएको छ। यसैबीच सरकारले खोज तथा उद्धारको काम भइरहेकाले नआत्तिन र समस्या परेमा सम्पर्क गर्न अनुरोध गरेको छ। सरकारले गरिरहेको कामबारे हामीले गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेसँग जानकारी लिएका छौँ।
म सबैलाई नआत्तिकन यहाँहरूलाई धैर्य धारण गर्न आग्रह गर्न चाहन्छु। विशेष गरिकन यो बेलामा हामीले अब सतर्कता अपनाउनु पर्नेछ। परिवारजनका जुन साथीहरू हराइरहनु भएको अथवा कार्यरत कर्मचारीहरू हराइरहनु भएको विषयमा यहाँहरूबाट प्राप्त भएका सूचनाहरू चाहिँ यसैका लागि डेडिकेटेड भएको टिमले चाहिँ विश्लेषण गरिरहेको छ र सोही अनुसार हामी नेपाली सेना र निजी क्षेत्रका वायु सेवा कम्पनीहरूको माध्यमबाट खोज र उद्धार तथा राहतको लागि काम गरिरहेका छौँ। त्यसैले कसैको खोज उद्धार र राहतको विषयहरू छ भने यहाँहरूले चाहिँ विपद प्राधिकरणको एउटा पोर्टल छ, सेतु setu.ndrrma.gov.np मा क्लिक गरेर पनि यहाँहरूले आफ्नो विवरण भर्न सक्नुहुन्छ भने त्यस्तै गरिकन नेपाल प्रहरीको 100 एनइओसी अथवा डिओसी तपाईँहरू जुन जिल्लामा हुनुहुन्छ त्यहाँको 1234 मा पनि टिपाउन सक्नुहुन्छ। हेलो सरकार, हेलो गृहको कल सेन्टर 1112 मा अथवा 9851360603 मा पनि यहाँहरूले त्यो विवरणहरू उपलब्ध गराउनु भयो भने हामी सोही अनुसार चाहिँ खोजीको कार्यलाई चाहिँ व्यवस्थापन गर्छौँ। हामीले चाहिँ आज बिहानैदेखि अब नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर मार्फत उद्धार गर्ने व्यवस्थाहरू मिलाएका छौँ। यसको लागि रसुवाको धुन्चे र नुवाकोटको विदुर स्थित चाहिँ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूका ब्यारेकहरूमा चाहिँ क्याम्पहरू स्थापना गर्ने र सोही अनुसार चाहिँ घाइतेहरूलाई तत्काल आवश्यक पर्दाखेरि त्यहाँ तत्काल उद्धार गर्नुपर्ने विषय र प्लस उहाँको त्यो सेभेरिटीको अनुसार वर्गीकरण गरेर नजिकको अस्पताल या काठमाडौँ ल्याउने गरी व्यवस्थापन मिलाएको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्ले। हिजो बिहान चीनतर्फबाट एक्कासी आएको भीषण बाढी रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदीमा मिसिँदा नदी तटीय क्षेत्रमा जनधनको ठूलो क्षति गरेको हो। नेपालमा भोटेकोशी नामका दुईवटा नदी छन्। एउटा भोटेकोशी नदी सिन्धुपाल्चोकमा र अर्को रसुवामा पर्छ। हिजोको बाढी रसुवाको भोटेकोशी नदीमा आएको हो।
यसैबीच भोटेकोशी बाढीबाट प्रभावितको उद्धार र पीडितलाई राहत दिन धमाधम सहयोग घोषणा हुन थालेका छन्। गैर आवासीय नेपाली संघले 5 करोड, एक्सट्रिम इनर्जी ड्रिङ्क्सले 1 करोड र रासोपाले 50 लाख दिने हिजो नै जनाइसकेका छन्। नेपालका लागि विश्व बैंकका नेपाल निर्देशक डेभिड सिस्लेनले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई आपतकालीन सहयोगका रूपमा 25 अर्ब रुपियाँ उपलब्ध गराउन सक्ने जानकारी दिनुभएको छ। यस्तै गैर आवासीय नेपाली संघका अध्यक्ष हेमराज शर्माको अध्यक्षतामा हिजो बसेको वृहत भर्चुअल बैठकले भोटेकोशी बाढी पीडितका लागि 5 करोड रुपियाँ सहयोगका साथै प्रभावित क्षेत्रमा प्राथमिक उपचार, स्वास्थ्य परीक्षण र औषधि वितरणका लागि चिकित्सकीय टोली परिचालन गरिने निर्णय गरेको छ। एक्सट्रिम इनर्जी ड्रिङ्क्सले पनि सरकारी राहत कोषमा 1 करोड रुपियाँ सहयोग उपलब्ध गराउने जनाएको छ। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन्द्र शाहसँगको कुराकानी सम्भव भएसम्म सबै प्रकारका मानवीय सहायता उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस्तै भारतीय विदेश मन्त्री एस जयशंकरले विनाशकारी बाढीका बेला नेपाललाई सहयोग गर्न 10 टन बराबरको राहत सामग्री तथा अत्यावश्यक औषधि पठाएको बताउनु भएको छ। हिजो बेलुकी नै भारतले पठाएका केही राहत सामग्री आइसकेका छन्। चीनले पनि तत्काल आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। चिनिया राजदूत चाङ माओमिङले सहयोग प्राप्त गर्ने प्रक्रिया सुरु गर्न आग्रह समेत गर्नुभएको छ। अमेरिकाले पनि नेपाललाई सहयोग गर्न आफू तत्पर रहेको जनाएको छ। यसैबीच रासपा सचिवालय बैठकले बाढी प्रभावित क्षेत्रमा 50 लाख सहयोग गर्ने निर्णय गरेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले बाढी प्रभावित नागरिकलाई आश्वस्त पार्दै सरकार सङ्कटको यो घडीमा साथमै रहेको बताउनु भएको छ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीबाट भएको ठूलो मानवीय र भौतिक क्षतिपछि देशवासीका नाममा सम्बोधन गर्दै उहाँले भन्नुभयो, तपाईँहरूले भोग्नु परेको पीडा र गुमाएका क्षति सानो छैन, तर म विश्वास दिलाउन चाहन्छु यो कठिन घडीमा तपाईँहरू एक्लो हुनुहुन्न। राज्य आफ्ना सबै साधन र स्रोतका साथ तपाईँहरूकै साथमा छ। बाढी प्रभावित नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि सरकारले आर्थिक सहयोगको अपिल गरेको छ। विपदको यस घडीमा प्रभावित नागरिकलाई तत्काल सुरक्षित ठाउँमा बसोबासको व्यवस्था गर्न र दीर्घकालीन रूपमा पुनर्निर्माण तथा पुनर्स्थापना कार्य अघि बढाउन ठूलो स्रोत साधनको आवश्यकता पर्छ। सरकारले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष तथा प्रधानमन्त्री राहत कोषमा आफ्नो क्षमता अनुसारको आर्थिक सहयोग दाखिला गर्न सबैमा आग्रह गरेको छ। यतिन्जेल हामीले भीषण बाढीले रसुवा र नुवाकोटमा जनधनको ठूलो क्षति, 1000 जनाभन्दा धेरै सम्पर्कविहीन भएको आकलन, खोज र उद्धारको काम चल्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। रसुवा र नुवाकोटमा थप ठूलो बाढी आउन लागेको भन्दै फैलिएको हल्लामा सत्यता नरहेको बाढी पूर्वानुमान महाशाखाले स्पष्ट पारेको छ। महाशाखाका अनुसार अहिलेसम्म प्राप्त सूचना र प्रारम्भिक विश्लेषणका आधारमा थप ठूलो बाढी आउने कुनै विश्वसनीय आधार देखिएको छैन। नागरिकलाई संयमित रहन तथा अपुष्ट सूचना एवं हल्लाको पछि नलाग्न महाशाखाले आग्रह गरेको छ। नुवाकोट र रसुवामा वर्षा भइरहेकाले नदीको बहाव केही बढ्न सक्ने भए पनि हालसम्म थप विनाशकारी बाढी आउने सम्भावना नदेखिएको महाशाखाले जनाएको छ। नेपालतर्फ कुनै ठूलो बाढी प्रवेश गर्ने अवस्था देखिएमा सीमा क्षेत्रमा तैनात सुरक्षा निकाय तथा सम्बन्धित निकायसँग समन्वय गरी तत्काल जानकारी गराइने महाशाखाको सूचनामा उल्लेख छ। त्यस्तो अवस्थामा SMS लगायत उपलब्ध सञ्चार माध्यमबाट यथाशीघ्र आधिकारिक पूर्व सूचना प्रवाह गरिनेछ। बाढी सम्बन्धी सूचना प्राप्त गर्दा आधिकारिक स्रोतलाई मात्र आधार मान्न र आवश्यक सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ।
बाढीका कारण सडक, पुल लगायत भौतिक पूर्वाधारदेखि जलविद्युत आयोजना र त्यहाँ कार्यरत कर्मचारी प्रभावित बनेका छन्। बाढीले 19वटा मोटरेबल पुल बगाएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सडक विभागका प्रवक्ता एवं उपमहानिर्देशक शुभराज नेउपानेका अनुसार बाढीले रसुवा, नुवाकोट र धादिङका विभिन्न क्षेत्रमा पक्की पुल बगाएको छ। धादिङमा फुर्के खोला पुल बगाएपछि सदरमुकाम धादिङ बेसी पृथ्वी राजमार्ग तथा मुख्य सहरसँग सम्पर्क विच्छेद भएको छ। बाढीले फुर्के खोला पुलसहित घाटबेसी, जहरे, जिन्टेटार र गल्छी गाउँपालिका र नुवाकोट जोड्ने पुल गरी 5वटा पक्की पुल र 4वटा झोलुङ्गे पुल बगाएको धादिङका प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतमले जानकारी दिनुभयो। बाढीबाट 2 अर्ब रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। बाढीका कारण 431 मेगावाटका 12वटा जलविद्युत आयोजना बन्द भएका छन्। सञ्चालनमा रहेका जलविद्युत आयोजना प्रणालीबाट बाहिरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। बाढीका कारण प्रसारण लाइन तथा वितरण लाइनमा क्षति पुग्दा रसुवामा पूर्ण रूपमा बिजुली अवरुद्ध भएको छ। नुवाकोट, धादिङ र गोर्खामा बिजुली आंशिक अवरुद्ध भए पनि केही ठाउँमा पुनः सञ्चालनमा भइसकेको प्राधिकरणले जनाएको छ। अहिले दिनको 2500 मेगावाट हाराहारी माग रहेकाले निर्यातमा समस्या पर्ने भए पनि आन्तरिक मागमा कुनै समस्या नपर्ने प्राधिकरणले जनाएको छ। 450 मेगावाट बिजुली उत्पादन बन्द भएको छ भने 40 किलोमिटर सडक क्षतिग्रस्त भएका छन्। 24वटा पुल बगेका छन्।
भोटेकोशी बाढी प्रभावितको उद्धार तथा उपचारका लागि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले आपतकालीन स्वास्थ्य संयन्त्र परिचालन गरेको छ। भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित नागरिकको उपचार तथा उद्धारका लागि मन्त्रालयले आपतकालीन स्वास्थ्य संयन्त्र सक्रिय बनाउँदै प्रभावित क्षेत्रसम्म स्वास्थ्य सेवा व्यवस्थापनलाई तीव्रता दिएको जानकारी दिएको छ। मन्त्रालयले गम्भीर प्रकृतिका घाइतेको उपचारका लागि काठमाडौँका प्रमुख अस्पताललाई तयारी अवस्थामा राखेको छ भने प्रभावित क्षेत्रमै प्राथमिक उपचार उपलब्ध गराउन स्वास्थ्यकर्मी, औषधि तथा आवश्यक स्वास्थ्य सामग्री पठाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले राष्ट्रिय ट्रामा सेन्टर, त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र सिभिल अस्पताललाई आकस्मिक उपचार तथा शल्यक्रियाका लागि तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। सचिव डाक्टर देवकोटाले कुरा गर्दै ती अस्पतालमा आकस्मिक उपचार टोली परिचालन गर्नका साथै आवश्यक परे तत्काल शल्यक्रिया गर्न सकिने व्यवस्था मिलाएको समेत बताउनु भएको छ। ट्रामा सेन्टर, त्रिवी शिक्षण अस्पताल, वीर पाटन सिभिललाई तयारी अवस्थामा राखेका छौं। उहाँले भन्नुभयो, अस्पतालमा आकस्मिक टोलीदेखि अपरेसन गर्ने सम्मको व्यवस्था गरिएको छ। उहाँका अनुसार गम्भीर घाइतेलाई आवश्यकता अनुसार हेलिकप्टरबाट काठमाडौँ ल्याएर उपचार गर्ने र तुलनात्मक रूपमा सामान्य अवस्थाका घाइतेलाई प्रभावित क्षेत्र नजिकैका अस्पतालमा उपचार गर्ने व्यवस्था मिलाएको बताउनु भएको छ। गोरखापत्रमा खबर छ।
सरकारले विपद प्रभावित क्षेत्रमा दैनिक उपभोग्य वस्तु तथा सेवाको आपूर्तिलाई सहज बनाउन सबै सरोकारवालालाई आग्रह गरेको छ। रसुवा भएर बहने भोटेकोशी नदीमा आएको विनाशकारी बाढीपछि सिर्जित संवेदनशील अवस्थालाई ध्यानमा राखेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विज्ञप्ति निकालेर अति आवश्यक उपभोग्य वस्तु तथा सेवाको आपूर्तिलाई सहज बनाउन उद्योगिक तथा व्यवसायी फर्मलाई आग्रह गरेको हो। साथै विभागले विपदको समयमा बजारमा हुन सक्ने कालोबजारी, कृत्रिम अभाव र मूल्यवृद्धि नियन्त्रण गर्न कडा निगरानी गरेको पनि जानकारी गराएको छ। विभागका निर्देशक अनिल किराँतीले विपदको कठिन घडीमा प्रभावितलाई पहिलो प्राथमिकतामा राखेर खाद्यान्न, औषधि तथा उपचार सामग्री सहज रूपमा उपलब्ध गराउन सहयोगी व्यवसायी र आम उपभोक्तालाई आग्रह गर्नुभएको छ। जोखिमयुक्त ठाउँमा रहेका बस्ती, पसल तथा गोदामलाई तत्काल सुरक्षित ठाउँमा स्थानान्तरणका लागि स्थानीय प्रशासन र स्थानीय तहसँग समन्वय गरी अत्यावश्यक वस्तुका आपूर्ति र वितरण कार्यलाई व्यवस्थित बनाउन समेत उहाँले सबैसँग आग्रह गर्नुभएको छ। यस संवेदनशील समयमा केही व्यक्ति वा संस्थाले कालोबजारी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने वा गुणस्तरहीन वस्तु बिक्री गरी उपभोक्ताको अधिकार हनन गर्न सक्ने प्रति विभागले सचेत गराएको छ। यस्ता गैर कानुनी क्रियाकलाप रोक्न विभाग र स्थानीय प्रशासनबाट बजारको निरन्तर निगरानी र अनुगमन भइरहेको समेत विभागले स्पष्ट पारेको छ।
किस्पाङ 5 नयाँपुल नुवाकोटमा रहेको त्रिशुली थ्रिबीमा कार्यरत 32 वर्षीय सुरज श्रेष्ठ बिहान 9 बजे विद्युत आयोजना निर्माण स्थलबाट निस्कँदा बाढी आउने कुनै संकेत पाउनु भएको थिएन। झण्डै 3 किलोमिटर मुनि ढुङ्गे बजारतर्फ नपुग्दै बाढीले पछ्याएको दृश्य देखेपछि उहाँ सहकर्मी गणेश प्रसाईसँगै उकालो लाग्नुभयो। बाढीको दृश्य र आवाजले त्रसित बनेका उहाँहरू दुवैजना झण्डै 4 किलोमिटर बनैवनको यात्रा गरेपछि बट्टार बजार आइपुग्नुभयो। उहाँहरू दुवैजना त्रिशुली थ्रिबीमा कार्यरत अन्य सहकर्मीको अवस्थाबारे बुझ्न विदुरमा रहेको श्री नम्बर 1 मैथली ब्यारेक अगाडि दिउँसो 1 बजेसम्म नै पर्खिनु भएको थियो। तर बेलुकी 7 बजेसम्म पनि उहाँहरूको आशाका कुनै खबर आएनन्। 4 दर्जनभन्दा बढी व्यक्ति राति झण्डै 8 बजेसम्म ब्यारेक अगाडि सम्पर्कमा नरहेका आफन्त तथा परिवारजनबारे नेपाली सेनाका अधिकारी समक्ष जानकारी गराइरहेका थिए। मैथिली ब्यारेकका अनुसार त्रिशुली बजार वरिपरिका क्षेत्रबाट हिजो बेलुकी 6 बजेसम्म 39 जनाको उद्धार गरिएको छ। उनीहरूको गणमै प्राथमिक उपचार गरिएको छ। सघन उपचारको आवश्यकता भएकालाई काठमाडौँ पठाइएको खबर गोरखापत्रमा छ।
अब विदेशको खबर। सामाजिक सञ्जाल कम्पनी मेटाले फेसबुक र इन्स्टाग्रामले बालबालिकालाई हानि पुर्याएको आरोप सम्बन्धी मुद्दा टुङ्ग्याउन अमेरिकाका 48 राज्य, डिस्ट्रिक्ट अफ कोलम्बिया र 3 अमेरिकी क्षेत्रसँग झन्डै 18 अर्ब अमेरिकी डलर अर्थात् करिब 27.5 खर्ब रुपियाँ बराबरको सम्झौता गरेको छ। अदालतमा मुद्दाको सुनवाई चलिरहेका बेला मेटा र सम्बन्धित राज्यहरूबीच सम्झौता भएको हो। सम्झौतामा मेटाले आफूले कुनै गल्ती गरेको स्वीकार भने गरेको छैन। बीबीसीका अनुसार क्यालिफोर्नियाका न्यायाधीशले हिजो सम्झौतालाई स्वीकृति दिएका हुन्। बाल सुरक्षा सम्बन्धी मुद्दामा मेटाले स्वीकार गरेको यो अहिलेसम्मकै ठूलो रकम भएको खबरमा उल्लेख छ। मेटाका अनुसार सम्झौता अन्तर्गतको रकम 10 वर्षको अवधिमा वार्षिक किस्तामा तिरिनेछ। सम्झौता अनुसार मेटाले किशोर किशोरीको सामाजिक सञ्जाल प्रयोगलाई सुरक्षित बनाउन फेसबुक र इन्स्टाग्राममा विभिन्न नयाँ व्यवस्था लागू गर्न पर्नेछ। मध्यरातदेखि बिहान 6 बजेसम्म नाइट मोड स्वत सक्रिय हुनेछ। विद्यालय समयमा बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म सूचनाहरू म्युट हुने स्कुल मोड पनि लागू गरिनेछ। किशोर किशोरीले लगातार 15 मिनट सामाजिक सञ्जाल प्रयोग गरेपछि चेतावनी देखाइनेछ भने कुल प्रयोग समय 60 र 90 मिनट पुगेपछि थप सूचना दिइनेछ। प्रयोगकर्ताले एल्गोरिदममा आधारित नभएको फिड रोज्न तथा भिडियोको अटोप्ले बन्द गर्न सक्ने व्यवस्था पनि गरिनेछ। कम्पनीले सम्झौता मार्फत आफ्ना प्लेटफर्महरूलाई किशोर प्रयोगकर्ताका लागि थप सुरक्षित बनाउने उपायहरू लागू गर्ने प्रतिबद्धता जनाएको छ।
अब खेल खबर। कप्तान कुशल भुर्तेलको अलराउन्डर प्रदर्शनमा नेपाल एले अस्ट्रेलियामा चलिरहेको टप एन्ड T20 श्रृङ्खलामा लगातार दोस्रो जित दर्ता गरेको छ। नेपालले हिजो अस्ट्रेलियन क्यापिटल टेरिटोरीलाई 4 विकेटले पराजित गर्यो। डार्बिनको मरारा क्रिकेट मैदानमा एसीटीले दिएको 141 रनको लक्ष्य नेपालले 4 बल बाँकी रहँदा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालका कुशल भुर्तेलले सर्वाधिक 61 रनको योगदान दिएका छन्। उनले 47 बलमा 5 चौका र 1 छक्का प्रहार गरे। यसैगरी पवन सराफले अभिजित 29, मयन यादवले 21 र लोकेश बमले 12 रन बनाएका छन्। त्यसैगरी टस हारेर ब्याटिङको निम्तो पाएको एसिटीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 140 रनको एकतल तयार पारेको थियो। एसिटीका डिलन हन्टरले 44, त्यसैगरी अंश तिवारी र कप्तान निक ब्रोएसले 19-19 तथा जेक स्मिथले 14 रन बनाए। नेपालका भुर्तेलले 3, युवराज खत्रीले 2 तथा साहब आलम, पवन सराफ र विपिन खत्रीले 1-1 विकेट लिए। जितसँगै नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। चारै खेलमा पराजित एसिटी अङ्कविहीन छ। यसअघि नर्दन टेरिटोरी स्ट्राइकसँग 8 तथा बंगलादेश हाई पर्फर्मेन्स टिमसँग 9 विकेटले नेपालले हार बेहोरेको थियो। यस्तै नेपालले आज किङ्समेन एकाडेमीसँग खेल्दैछ।
काया कैरनमा अब केही खबर संक्षेपमा। गैराती देशका विभिन्न ठाउँमा मध्यमदेखि ठूलो वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 6 घण्टामा कैलालीमा सबैभन्दा बढी 67.4 मिलिमिटर पानी परेको छ। अरू क्षेत्रको तुलनामा मध्य प्रदेशमा कम पानी परेको छ। पूर्वी क्षेत्रको तुलनामा मध्य नेपालदेखि पश्चिमी क्षेत्रमा बढी वर्षा भएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भेग, बागमती र गण्डकी प्रदेशका हिमाली भेग तथा लुम्बिनी प्रदेशका पहाडी र तराई भेगका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ।
राष्ट्रपति रामचन्द्र पौडेलले रसुवा नुवाकोट हुँदै बहने भोटेकोशी नदीमा हिजो बिहान अकस्मात आएको बाढीबाट भएको जनधनको क्षतिको खबरले आफूलाई अत्यन्त दुखी बनाएको बताउनु भएको छ। राष्ट्रपतिद्वारा जारी विज्ञप्तिमा भनिएको छ, विपदको यस घडीमा उद्धार र राहतको कामलाई तीव्रता दिन सरकार, राजनैतिक दल, सामाजिक संघ संस्था, सुरक्षा सहित सम्पूर्ण निकाय र आम नागरिकलाई आह्वान गर्दछु।
मुख्य दलहरूले आफ्ना नेता तथा कार्यकर्तालाई बाढी पीडितको लागि राहत तथा उद्धारको काममा खटाएका छन्।
तिब्बतको चीन नेपाल सीमा क्षेत्रमा रहेका गाउँहरूमा पहिरो जाँदा ठूलो संख्यामा मानवीय क्षति भएपछि चिनिया राष्ट्रपति सी जिनपिङले बेपत्ता मानिसहरूको खोजी र उद्धारका लागि सम्भव भएसम्मका सबै प्रयत्न गर्न निर्देशन दिनुभएको छ।
र रसुवाको भोटेकोशी नदीमा हिजो बिहान आएको भीषण बाढीले बैंक तथा वित्तीय क्षेत्रमा पनि ठूलो क्षति पुर्याएको आकलन गरिएको छ। नुवाकोट र रसुवामा गरी बैंक तथा वित्तीय संस्थाका 18वटा शाखा पूर्ण रूपमा क्षति भएको राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले जानकारी दिनुभयो। काया कैरनमा अब पालो उखानको।
आपदमा हिम्मतले काम लिनुपर्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
भीषण बाढीले रसुवा र नुवाकोटमा जनधनको ठूलो क्षति, 1000 जना भन्दा धेरै सम्पर्कविहीन भएको आकलन, खोज र उद्धारको काम चल्दै।
बाढीले 40 किलोमिटर सडक क्षतिग्रस्त, 450 मेगावाट बिजुली उत्पादन बन्द, उद्धार र राहतका लागि धमाधम सहयोगको घोषणा।
थप ठूलो बाढी आउने सम्भावना नभएको बाढी पूर्वानुमान महाशाखाको भनाई, घाइतेको उपचार सरकारी अस्पतालमा, आपूर्ति व्यवस्था सहज बनाउन आग्रह।
बालबालिकालाई हानि पुर्याएको आरोपमा मेटाले 18 अर्ब डलर तिर्ने सम्झौता। किशोर किशोरीका लागि सामाजिक सञ्जालमा नाइट मोड तथा स्कुल मोड जस्ता मापदण्ड लागू गरिँदै।
र टप एन्ड T20 श्रृङ्खलामा नेपालको लगातार दोस्रो जित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले आशिष खनालले बनाउनु भएको कार्टुन लिएका छौँ। विपदको बेलामा पनि भ्युज र डलर कमाउनुको लागि जे पनि गर्ने प्रवृत्ति भएका मान्छेसँग यो कार्टुन सम्बन्धित छ। यहाँ बाढीले डुबाएको बस्तीको दृश्य छ। क्यामेरा बोकेर पुगेका एकजना मान्छे कम्मर कम्मर पानीमा उभिरहेका पीडिततिर क्यामेरा फर्काएर भन्दैछन्, यस्तो डुबाइले नि कहाँ भ्युज आउँछ र भने अलि चुर्लुम्मै डुब्नुहोस् न।